देवी, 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 कतिन्जेल शोक मनाउनुहुन्छ? पुत्री त बिदा भइसकी, अब ऊ दुखी छ या सुखी छ त्यसले कुनै अर्थ राख्दैन। समाप्त गर्नुहोस् यो शोक, भुलिदिनुहोस् गौरीलाई, जसरी मैले भुलेको छु।
तपाईँ यस्तो भन्न सक्नुहुन्छ किनकि तपाईँ पुरुष हो, ठुलो पनि हुनुहुन्छ र विद्वान पनि हुनुहुन्छ। मोह ममता तपाईँलाई त आडम्बर लाग्छ, तर म त माता हुँ, केवल माता। जुन पुत्रीलाई मैले 9 महिना कोखमा राखेकी हुँ, मृत्युभन्दा पनि बढी प्रसव पीडा सहेर उसलाई जन्म दिएकी हुँ। पाले, हुर्काए, बढाएँ उसलाई, फेरि आफूले आफैसित टाढा बनाएँ। के म उसलाई भुल्न सकुला? के यो शोकको कारण होइन र?
देवी, तपाईँ शोकमा केही कुरा भुल्दै हुनुहुन्छ।
के भुलेँ मैले?
देवी, तपाईँ यो भुल्दै हुनुहुन्छ कि अब म आफ्नो 60औं वसन्तमा पाइला टेक्दैछु र यो अवसरमा मेरा छोरीहरूले, मेरा सम्बन्धीहरूले र मेरा आफन्तहरूले मलाई षष्ठीपूर्ति समारोह गर्ने सल्लाह दिनुभएको छ, जसलाई मैले स्वीकारेको छु। अब म एउटा यस्तो समारोह गर्न चाहन्छु जो म दक्ष प्रजापतिलाई गरिमा र गौरवको शिखरमा राखिदियोस् र जो पनि यो समारोहमा भाग लिन्छ त्यो उसले कहिले पनि भुल्ने छैन।
यो त एकदम राम्रो कुरा हो। उत्सव त एउटा अवसर हो जसमा शुभचिन्तक अनि आफन्तजनहरू एकत्रित हुन्छन्। तपाईँले त यस्तो समाचार सुनाउनु भयो कि मेरो दुःख नै हरायो। यदि यस्तो अवसरमा पुत्री गौरी पनि आउँछ भने त।
होइन देवी, यो समारोहमा केवल श्रेष्ठ व्यक्तिहरू आउँछन्, केवल श्रेष्ठ व्यक्तिहरू जो दक्ष प्रजापतिको मान्यताको आधारमा खरो उत्रिन्छन् त्यही व्यक्तिहरू। र यदि तपाईँ शोकको सागरमा डुब्न चाहनुहुन्छ त डुब्नुहोस्। मेरो षष्ठीपूर्ति समारोहमा म शिवलाई कदापि आमन्त्रित गर्दिनँ।
देवी, एउटा कुरा सोधौँ?
भन्नुहोस् देवाधिदेव महादेव।
देवी, पति पत्नीको सम्बन्ध एकदमै पावन हुन्छ, मधुर हुन्छ। तर यसलाई मधुर बनाउनका लागि कुनै एक पक्षले कष्ट त उठाउनै पर्छ।
हजुर कुन पक्षको कुरा गर्दै हुनुहुन्छ महादेव?
देवी, म तपाईँको मातापिताको कुरा गर्दैछु। माता जो जननी हो अनि पिता पालक हुनुहुन्छ। उहाँहरू दुई मिलेर एकदम प्रेमपूर्वक बडो स्नेह साथ आफ्नो सन्तानको लालन पालन गर्छन् र ठुलो बनाउँछन्। र यदि त्यो सन्तान कन्या हो भने त उसलाई अरूको हातमा सदाको लागि सुम्पिदिन्छन्। के यस्तो मातापितामाथि तपाईँको ध्यान जाँदैन?
हे स्वामी, पिता जन्मदाता हुनुहुन्छ। यो उसको सन्तानप्रतिको ऋण हुन्छ। माताले प्रसव पीडा भोगेर सन्तानलाई जन्म दिन्छन्। यो माताको उपकार हो। किन्तु जब उहाँले मेरो कन्यादान हजुरको हातमा गरिदिनु भयो, मेरो भाग्यलाई हजुरको साथमा जोडिदिनु भयो र मेरो दृष्टिमा हजुरको सेवा, हजुरको सुख बाहेक अरू केही पनि कुरा श्रेष्ठ हुँदैन।
त्यसो भए देवी, के तपाईँ कैलाश आउनु भएर आफ्नो मातापितालाई बिर्सनुभयो?
होइन स्वामी, मैले केही पनि बिर्सेकी छैन। तर यहाँ आएपछि जुन सुख हजुरले मलाई दिनुभएको छ, जुन सम्मान मैले पाएकी छु, जुन संसार हजुरले मलाई दिनुभयो, त्यो मेरो दृष्टिमा सबैभन्दा श्रेष्ठ हो, सबैभन्दा उच्च छ। हजुर सर्वश्रेष्ठ हुनुहुन्छ। हजुर मेरो सर्वस्व हो, मेरो ध्यानको केन्द्र हुनुहुन्छ। मलाई त केवल यति मात्र थाहा छ स्वामी, अरू केही पनि होइन स्वामी, अरू केही होइन।
देवी, म अति प्रसन्न भएँ, सन्तुष्ट भएँ। तपाईँ कैलाश आउनु भएर खुसी हुनुभएछ। केवल यति जान्नको लागि मैले यो प्रश्न सोधेको थिएँ कि तपाईँको यहाँको सुख तपाईको सुविधाको उत्तरदायित्व मेरो हो।
हजुर ढुक्क हुनुहोस् स्वामी, म यो संसारमा एकदमै खुसी छु। मलाई आफ्नो संसारमा भ्रमण गर्न दिनुहोस् स्वामी।
नारायण नारायण।
अरे तपाईँ?
हो भ्राताश्री, म हुँ।
तर तपाईँ यहाँ कसरी?
भ्राताश्री, अवश्य तपाईँले भुल्नुभयो कि तपाईँले म यहाँ नआउनु भन्ने आदेश फर्काउनु भयो।
त्यो बेला मलाई बाध्यता थियो।
बाध्यता?
हो, विवशता।
त्यसो भए तपाईँले हृदयबाट होइन, बाध्य भएर पो तपाईँले आफ्नो भावना बोलाउनु भएको रहेछ। यो उचित होइन भ्राताश्री।
किन उचित छैन? यही त नीति हो। कहिलेकाहीँ समस्या आइपर्दा आफूभन्दा धेरै सानोसँग नै झुक्नुपर्छ।
त्यसो भए भ्राताश्री दक्ष, तपाईँ आफ्नो नीतिको पालना गर्दै रहनुहोला। के थाहा तपाईँले मलाई फेरि मुख लगाउनुपर्छ।
तपाईँ अवश्य सत्य बोल्दै हुनुहुन्छ, तर एउटा कुरा छ, यो समय मसँग यस्तो कुनै कारण छैन कि म शिवकोमा जानु परोस् या मैले तपाईँलाई शिवकोमा पठाउनु परोस्।
कारण त छ भ्राताश्री। सुनेको छु तपाईँले आफ्नो षष्ठीपूर्ति समारोह एकदम धुमधामसँग मनाउँदै हुनुहुन्छ।
हो, तर म शिवलाई बोलाएर यो धुमधामलाई मैलो बनाउन चाहन्न।
सत्य नै भनेको रहेछ भ्राताश्री, विनाशकाले विपरीत बुद्धि। नारायण नारायण।
हे प्रभु, पर्वतराज हिमाञ्चल आफ्नो पत्नी मैनाको साथमा हजुरको दर्शनको लागि आउनु भएको छ।
उहाँलाई आदर साथ अतिथि कक्षमा राख्नुहोस्। हामी उहाँलाई त्यहीँ भेट्नेछौँ। हिँड्नुहोस् देवी।
देवाधिदेव महादेव र महाशक्तिलाई हामी दुवैको प्रणाम। देवाधिदेव महादेव, बगैँचाबाट केही फल ल्याएका छौँ, यसलाई स्वीकार गरेर हामीलाई कृपा गर्नुहोला।
तपाईँ कृपया स्थान ग्रहण गर्नुहोस्। देवी सती, उहाँ हिमाञ्चल राज हो। हामी उहाँकै स्थानमा निवास गर्छौँ।
यो हजुरले के भन्नुभएको प्रभु? हजुर त राजाको पनि राजा, सम्राटको पनि सम्राट, देवताको देवता, देवाधिदेव महादेव हुनुहुन्छ।
तपाईकै कृपा अनि तपाईकै चरणको प्रतापले हिमाञ्चलमा सर्वत्र शान्ति र समृद्धि छ।
भगवान, हामी त देवी शक्तिको आगमनमा उहाँको दर्शन गर्न अनि हजुरलाई यो शुभ अवसरमा बधाई दिन आएका हौँ, किनकि हामी हजुरको विवाहमा सामेल हुन सकेनौँ देवाधिदेव।
हिमाञ्चल राज, धेरै धेरै धन्यवाद। तपाईँले त आफ्नो बगैँचाबाट हाम्रो लागि फलहरू ल्याउनु भयो, तर तपाईँले त हाम्रो विवाहको मिठाई पनि चाख्नु भएन। भन्नुहोस्, हामी तपाईँलाई केही उपहार दिउँ?
प्रभु, सबै त हजुरले नै दिएको हो, अब अरू के नै चाहिन्छ र हामीलाई?
पर्वतराज, यो अवसर नगुमाउनुहोस्। मबाट केही नमागे पनि देवी सतीबाट केही माग्नुहोस्।
हे महादेव, यदि तपाईँले हामीलाई यो अवसर दिँदै हुनुहुन्छ भने त देवी सतीसँग म एउटै प्रार्थना गर्छु कि मेरो कोखबाट उहाँ जस्तै सुन्दर र दिव्य कन्याको जन्म होस्।
देवी, म तपाईँको तर्फबाट तथास्तु भनिदिन्छु।
हस् प्रभु हस्, आज त म धन्य भएँ।
आज त हजुरले सन्तानले पनि हाम्रो झोली भरिदिनु भयो प्रभु। म जब जब यहाँ आएको छु, मैले आफ्नो झोली भरेर मात्र यहाँबाट गएको छु। महादेव शिवको जय, महादेवी शक्ति की जय। प्रभु, अब हामीलाई जाने आज्ञा दिनुहोस्। हिँड्नुहोस् महारानी।
स्वामी, यो हजुरले मेरो तर्फबाट कस्तो वरदान दिनुभयो?
कस्तो वरदान?
हजुरले उहाँहरूलाई म जस्तै कन्याको वरदान दिनुभयो। अब म जस्तो कन्या उहाँहरूले कहाँबाट पाउनुहुन्छ?
तपाईँ जस्तो कन्या भेटिएन भने त फेरि तपाईँ नै। हे शिवशक्ति, यदि तपाईँ प्रजापतिको घरमा जन्मन सक्नुहुन्छ भने त हिमाञ्चल राजको घरमा किन सक्नुहुन्न? अब त मैले तपाईँको तर्फबाट तथास्तु भनिदिइसकेँ।
त्यसो हो भने त स्वामी, जस्तो परमेश्वरी देवीको इच्छा।
निमन्त्रणा दिने कार्य राम्रोसँग चलिरहेछ नि, होइन?
हजुर प्रजापति, हजुरको षष्ठी पूर्तिको अवसरमा यो निमन्त्रणा पत्र पठाइँदैछ।
ध्यान रहोस्, सृष्टिको कुनै पनि विशिष्ट व्यक्ति, चाहे यो देवता होस् या गन्धर्व, ऋषि होस् या मानव, निमन्त्रणाबाट वञ्चित नहोस्।
हजुरको जो आदेश प्रजापति।
तर एउटा कुरा विशेष ध्यान दिनु, षष्ठी पूर्तिको यो निमन्त्रणा भुलेर पनि कैलाशमा नजाओस्। हो, यही निर्णय गरिसकेँ मैले र यही नै मेरो अन्तिम निर्णय हो।
तपाईँ आफ्नो निर्णय बदलिदिनुहोस् स्वामी।
देवी, तपाईँ?
हो स्वामी, गौरी तपाईँको सबैभन्दा प्रिय र प्यारी छोरी हो। यदि तपाईँले यो समारोहमा भगवान शिवलाई बोलाउनु भएन भने त गौरी पनि आउने छैन।
म पनि यही चाहन्छु।
स्वामी।
हो, मेरो जीवनभरको लाड प्यार स्नेह मोहको कुन मूल्य चुकाइ त्यसले? मेरो सम्पूर्ण इच्छाको विपरीत मेरो सम्मान र स्वाभिमानलाई पैतालाले कुल्चिएर त्यो कपटी कङ्गाल शिवको हात समातेर गई। अनि बिदाईको समयमा मैले उसको मुख पनि हेरिनँ। सबै माया मोहलाई मैले विषको घुट सम्झेर पिएँ। मैले आफ्नो हृदयमा ढुङ्गा राखेँ। मैले मेरो प्रेम र स्नेहलाई स्वयं आफैले हत्या गरेँ। मैले त यो पनि बिर्सेँ कि गौरी नामको कुनै मेरो छोरी पनि थिए।
तपाईँ उसलाई भुल्न त सक्नुहुन्छ, तर सत्यलाई त लुकाउन सक्नुहुन्न नि कि गौरी तपाईँको छोरी हो।
देवी, सत्य चाहे जे होस्, मैले त्यसलाई भुलाइसकेँ। अनि देवी, यो कुरा ध्यानसित सुन्नुहोस्। आजदेखि आइन्दा यो विषयमा कुनै पनि चर्चा हुने छैन। यो सत्य हो कि गौरी मेरो सबैभन्दा प्रिय मुटुको टुक्रा जस्तै थिए। यो त्यति बेलासम्म मात्र थियो जबसम्म ऊ मेरी पुत्री थिए। जुन दिनदेखि ऊ शिवकी पत्नी भई, त्यो दिनदेखि मेरो लागि अपरिचित भई। बुझ्नुभयो देवी? सबैले निमन्त्रणा पत्र समयमै पाउनुपर्छ।
अब म तपाईँलाई कसरी सम्झाउँ कि दिनमा आँखा चिम्लिँदैमा रात पर्दैन भनेर। तपाईँ मान्नुहोस् या नमान्नुहोस्, छोरी त छोरी नै रहन्छन्।
हे परमेश्वरी, यो कस्तो घटना घट्न जाँदैछ? के प्रजापति दक्ष क्रोध र अहंकारमा अन्धो भएर सम्बन्ध र नाताको परिभाषा पनि बिर्सियो?
हे महाशक्ति, यो दक्ष कस्तो प्रकारको पिता हो जसले आफ्नो पुत्रीलाई मात्रै यस कारणले घृणा गर्छ किनकि ऊ भोलेनाथको पत्नी हो।
हे देवी परमेश्वरी, यो कस्तो विद्वान व्यक्ति हो जसको विचार यति तुच्छ छ? कहिले कहिले त मेरो इच्छा हुन्छ कि यस्तो अहंकारी असभ्य व्यक्तिबाट मैले आफूले दिएको विद्या र बुद्धि सब खोसौँ।
हे महादेवीहरू, शान्त हुनुहोस्। तपाईहरू सबैलाई थाहा छ गौरीको जन्म कुन उद्देश्यले भएको हो भनेर। गौरी यो संसारलाई यही त भन्न खोज्दैछिन् कि नारी के हो, संसारमा उसको स्थान के हो, उसको धर्म के हो, उसको कर्तव्य के हो। अनि अब त्यो समय आइसकेको छ जब संसारलाई यो कुराको ज्ञात हुन्छ कि सृष्टिमा सम्बन्धको मोल के हो, भावनाहरूको आदर के हो र एउटा पत्नीको दृष्टिमा पतिको सम्मान के हो। अनि यो कार्य गौरीले यस प्रकार गर्नुपर्छ कि त्यो पछि संसारमा सम्बन्धलाई यसरी चुनौती दिनेहरू हेरि नै रहनेछन्।
प्रणाम माता।
प्रणाम।
म दधीचि हुँ माता। धेरै दिनपछि म कैलाश फर्केर आएँ। देवाधिदेव महादेव त समाधिमा लीन हुनुहुन्छ, किन्तु मेरो इच्छा त हजुरको चरण स्पर्श गर्नु थियो माता, जो आज पूर्ण भयो।
अरे अरे, यो तपाईँ के गर्दै हुनुहुन्छ? तपाईँ मेरो चरण स्पर्श गर्दै हुनुहुन्छ? उमेरमा, योग्यतामा तपाईँ मभन्दा श्रेष्ठ हुनुहुन्छ।
त के भयो त माता? हजुर मेरो आराध्य देव शिवको शक्ति हुनुहुन्छ। हजुर नारी हुनुहुन्छ। नारी त आमा समान हुन्छिन् र सृष्टिमा म जस्ता धेरै छोराहरू जन्माउँछिन्। यसैले सबैभन्दा श्रेष्ठ छिन्, आदरणीय छिन्, पूजनीय छिन्, महान छिन्। माता, मेरो प्रणाम स्वीकार गर्नुहोस्।
हे मुनिवर, जुन नाताले तपाईँले मलाई प्रणाम गर्नुभयो त्यो नाताले म पनि तपाईँलाई हृदयदेखि आशिष दिन्छु। आज तपाईँको श्रद्धा देखेर एक नवीन विचार मेरो मनमा आयो कि पूजनीय श्रेष्ठको पत्नी हुन पनि कति सौभाग्यको कुरा रहेछ। देवाधिदेव महादेव, उहाँ त महान हुनुहुन्छ नै। उहाँको पत्नीको स्थान पाएर मैले पनि कति सम्मान पाइरहेको छु। तसर्थ हर कन्याले श्रेष्ठ वर प्राप्तिको लागि प्रार्थना गर्छन्।
माता, देवाधिदेव त समाधिमा हुनुहुन्छ र हजुर परिस्थितिसँग अन्जान हुनुहुन्छ। हजुरको पिता श्री दक्ष प्रजापतिकोमा कहिले जानुहुन्छ?
मेरो पिताको घरमा म त्यति बेला जानेछु जब मेरो पतिले मलाई आज्ञा दिनुहुन्छ।
के माता, अहिलेसम्म हजुरले हजुरको पिताश्रीको निमन्त्रणा पत्र पाउनु भएको छैन?
कस्तो निमन्त्रणा पत्र मुनिवर?
उहाँको षष्ठी पूर्तिको निमन्त्रणा पत्र माता। उहाँ 60 वर्षको हुनुभयो। उहाँले यस अवसरमा एक महायज्ञको आयोजना गर्नुभएको छ, जसमा उहाँले सृष्टिको सबै श्रेष्ठ देवताहरूलाई आमन्त्रित गर्नुभएको छ। माता, हजुर त उहाँको छोरी हुनुहुन्छ र देवाधिदेव उहाँको ज्वाइँ हुनुहुन्छ।
मुनिवर दधीची, मैले त अहिलेसम्म यस्तो कुनै निमन्त्रणा पत्र पाएको छैन। मेरो लागि पनि यो हर्षको कुरा हो कि पिताजी 60 वर्षको पुग्नु भएछ। उहाँ स्वस्थ हुनुहुन्छ, सकुशल हुनुहुन्छ र यो अवसरमा एक महायज्ञको आयोजना गर्दै हुनुहुन्छ। सायद उहाँको निमन्त्रणा पत्र आउँदै होला र कैलाशसम्म कोही आइपुग्नु पनि त्यति सरल कार्य त होइन।
म त्यही जाँदैछु माता, मलाई आज्ञा दिनुहोस्। म देवाधिदेव महादेवको समाधि त भङ्ग गर्न सक्दैन। जब उहाँ समाधिबाट बाहिर आउनुहुन्छ तब मेरो तर्फबाट सादर चरण स्पर्श अवश्य भनिदिनु होला। म जान्छु माता।
हे मुनिवर, अब म तपाईँलाई कुन मुखले भनौँ कि जुन सूचना मैले तपाईँबाट पाएँ त्यसको निमन्त्रणा मेरो पिताश्री यहाँ कहिले पनि पठाउनुहुन्न, कहिले पनि पठाउनुहुन्न।